नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले पास्ता रेसिपीको नयाँ भिडियो लिएर आएका छौँ। तपाईहरु धेरैजनाले पास्ता बनाउन पनि सिकाउनुस् न भनेर कमेन्ट गर्नुभएको थियो। आजको यो भिडियोमा म तपाईहरुलाई एकदम सरल तरिकाले पास्ता बनाउन सिकाउने छु। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले यहाँ 300 ग्राम पास्ता प्रयोग गरेका छौँ। बजारमा उपलब्ध भएको जुनसुकै पास्ता पनि प्रयोग गर्न सक्नुहुन्छ। पानीमा 1 चम्चा नुन अनि 1 ठुलो चम्चा जति तेल एड गरिदिनु होला अनि त्यसपछि पानी राम्रोसँगले उम्लिन थालेपछि मात्रै यसमा पास्ता राखेर हामीले पास्ता उमाल्नु पर्ने हुन्छ। जेनरली त पास्तालाई हामी 8 देखि 10 मिनटसम्म उमाल्दा पास्ता तयार हुन्छ, तर कुनै कुनै पास्तालाई 12-14 मिनट उमाल्नु पर्ने पनि हुन सक्छ। प्याकेटमा राम्रोसँगले पढ्नुहोला। पास्ता यता उम्लिँदै गर्दाखेरि हामी फटाफट टोमेटो ससको लागि टोमेटो पनि तयार पार्छौँ। हामीले आजको यो रेसिपीमा 5वटा टोमेटोज प्रयोग गरेका छौँ। टोमेटोजलाई भिडियोमा देखाएसर नै चक्कुले काटेर तयार पार्नुहोला अनि यसरी टुप्पोमा मात्रै किन काटेको भनेर सोचिराख्नु भएको छ भने भिडियो ध्यान दिएर हेर्नुहोला, तपाईहरुले यसको एन्सर आफै पाउनुहुनेछ। अब यो टोमेटोजहरूलाई तपाईले उम्लिरहेको पानीमा एड गरिदिएर यसलाई मात्र 2 मिनट जति उमाल्नु पर्ने हुन्छ। टोमेटोजलाई छोपिदिनुस् र यसलाई एकछिन उम्लिन दिनुस् अनि त्यही बिचमा हामी पास्ता चेक गर्दैछौँ। हामीले बोइल गर्न राखेको पास्ता एकदम फ्यात्तै हुने गरी उमाल्नु हुँदैन। यो पास्ता चाहिँ लगभग 80% पाकेपछि हामीले ग्यास बन्द गरिदिनुपर्छ अनि यसमा भएको तातो पानी चाहिँ हामीले ड्रेन आउट गरिदिनु पर्ने हुन्छ। तपाईहरुले यसरी तातो पानी निकालिसकेपछि पास्तालाई चिसो पानीले पखाल्न एकदमै जरुरी छ। त्यसो गर्दा तपाईले पास्ताको कुकिङ प्रोसेसलाई रोक्नुहुन्छ। यदि तपाईहरुले थुक्पा कसरी बनाउने भनेर सोचिराख्नु भएको छ भने माथि स्क्रिनमा लिङ्क आइरहेको छ, त्यहाँ क्लिक गरेर थुक्पाको भिडियो पनि हेर्न सक्नुहुन्छ। हामीले अघि उमाल्न राखेको टोमेटोज पनि तयार भइसकेको छ। अब तपाईहरुले ग्यास बन्द गरिदिनुस् अनि यो टोमेटोजलाई पनि चिसो पानीले राम्रोसँगले पखालिदिनु होला। यसरी चिसो पानीले पखालिसकेपछि हामीलाई यसको बोक्रा तास्न एकदमै सजिलो हुन्छ। अघि हामीले माथिबाट किन कट लगाएको भन्ने कुरा चाहिँ तपाईले अब सजिलो देख्न सक्नुहुन्छ। यसरी माथिबाट काट्यो भने टमाटर तास्न एकदमै सजिलो हुन्छ। तपाईहरुले यो विधि चाहिँ अचार बनाउँदा अथवा चटनीहरू बनाउँदा पनि प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले यो टमाटरलाई पिसेर एकदम मसिनो पेस्ट बनाउनु पर्ने हुन्छ। यस्तो मसिनो पेस्ट बनायो भने पास्ता एकदमै राम्रो देखिन्छ। एउटा कराई बसाल्नुहोला, त्यो कराईमा 1 ठुलो चम्चा जति तेल एड गरिदिनु होला। साथसाथै यसमा थोरै बटर पनि एड गरिदिनु होला। बटर छैन भने नहाल्दा पनि हुन्छ, तर हाल्दै हुनुहुन्छ भने चाहिँ आगो सानो बनाउनु होला, नत्र बटर डढ्न सक्छ। हामीले यसमा थोरै 3-4 बोटी लसुनलाई मसिनो गरी काटेर एड गरिदिएका छौँ। साथसाथै हामीले यहाँ थोरै ओरेग्यानो पनि प्रयोग गरेका छौँ। ओरेग्यानो भनेको इटालियन हर्ब हो, यसले एकदमै राम्रो सुगन्ध दिन्छ र इटालियन कुकिङमा एकदम बढी युज हुन्छ। तर यदि तपाईहरूसँग छैन र अन्य कुनै मिक्स्ड हर्ब्सहरू छ भने त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। अफकोर्स तपाईसँग छँदै छैन भने चाहिँ प्रयोग नगरी पनि बनाउन सकिन्छ। लसुनलाई एकछिन फ्राई गर्नुहोला अनि त्यसपछि हामीले यसमा मसिनो गरी काटेको प्याज पनि एड गरिदिन्छौँ। हामीले नेपाली किचनमा जहिले पनि प्याज लसुन फ्राई गर्दा गोल्डन ब्राउन हुन्जेल फ्राई गर्नुपर्छ भन्छौँ, तर इटालियन कुकिङमा चाहिँ यसलाई हामीले सफ्ट हुन्जेलसम्म फ्राई गर्नुपर्छ, यसमा कलर आउनु हुँदैन। अब हामीले यसमा सबै प्रकारको भेजिटेबल्सहरू पनि एड गरिदिएका छौँ। हामीले आज यहाँ 2-3 थरीको क्याप्सिकम प्रयोग गरेका छौँ। त्यसै गरी यहाँ ब्रोकोली र थोरै मसरुम पनि प्रयोग गरेका छौँ। यदि तपाईहरूसँग अन्य कुनै भेजिटेबल्सहरू घरमा छ भने त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा तपाईलाई कुन कुन भेजिटेबल्स मनपर्छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। यी सबै भेजिटेबल्सहरूलाई तपाईहरुले मात्र 2 मिनट जति हाई हिटमा फ्राई गर्नुपर्ने हुन्छ। यसरी हाई हिटमा फ्राई गर्दाखेरि भेजिटेबल्स स्टिल क्रन्ची हुन्छ अनि खान एकदमै मजा आउँछ। हामीले भर्खरै तयार पारेको टोमेटो सस पनि यो भेजिटेबल्समा एड गरिदिएका छौँ र यसलाई हामीले एकछिन पकाउनु पर्ने हुन्छ। यदि तपाईहरूसँग घरमा can tomato छ भने can tomatoes पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले यसमा 1.5 सानो चम्चा जति नुन एड गरिदिएका छौँ। नुनलाई चाहिँ तपाईले आफ्नो स्वाद अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। नुन हालिसकेपछि तपाईहरुले एकपल्ट राम्रोसँगले चलाइदिनु होला अनि त्यसपछि यसलाई छोपेर एकछिन पाक्न दिनुहोला। हामीले आजको यो रेसिपीमा नेपाली किचनमा प्रयोग हुने जिरा, धनियाँ र गरम मसाला केही पनि प्रयोग गरेका छैनौँ। अब हामीले यसमा थोरै क्रिम प्रयोग गरेका छौँ, 100 ml जति। क्रिम छैन भने तपाईहरुले दुध पनि प्रयोग गर्न सक्नुहुन्छ। टोमेटो र क्रिमको कम्बिनेसनले एकदमै राम्रो स्वाद दिन्छ, त्यसैले अवश्य पनि ट्राई गर्नुहोला। अघि हामीले बोइल गरेर राखेको पास्ता यसमा एड गरिदिन्छौँ। पास्ता पहिल्यै पाकिसकेको छ र सस पनि रेडी भइसकेको छ, त्यसैले गर्दा हामीले यसलाई एकदम धेरै बेर पकाउन जरुरी छैन। यदि तपाईहरुलाई चिज मनपर्छ भने तपाईहरुले यसमा थोरै पार्मेजान अथवा मोजेरेला चिजहरू एड गरेर पनि यसलाई फिनिस गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो कस्तो राम्रो देखिन थालिसकेको छ। यदि तपाईहरु मासु खानुहुन्छ भने तपाईहरुले मासु पनि फ्राई गरेर पास्तामा एड गर्न सक्नुहुन्छ। तपाईहरुले यसमा चिकन एड गर्न सक्नुहुन्छ, पोर्क एड गर्न सक्नुहुन्छ अथवा कुनै पनि मासु तपाईहरुले यसमा एड गरेर यसलाई सर्भ गर्न सक्नुहुन्छ। आज चाहिँ मैले भेजिटेरियन नै सर्भ गर्ने विचार गरेको छु, त्यसैले गर्दा मैले यसमा कुनै पनि मासु राखेको छैन। तपाईहरुले पनि यो भिडियो हेरेर यसरी नै पास्ता बनाउने प्रयास गर्नुहोला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनुहोला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने त त्यसो भए लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हाम्रो च्यानलमा थुप्रै नयाँ नयाँ भिडियोहरू छन्, तपाईहरुले यहाँ माथि दिएको थम्बनेलमा क्लिक गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।